स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन शाह ताप्लेजुङको पाथिभरा पुगेर गरे पूजा। उनी आज बिहान पाथिभरा पुगेर पूजा गरेको जानकारी। चुनाव प्रचारको सिलसिलामा पूर्वी पहाडी जिल्लामा व्यस्त। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक आज बस्दै। केन्द्रीय कार्यालय सानेपामा बस्ने बैठकले पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणाको औपचारिक निर्णय गर्ने। सभापति थापासहित पदाधिकारीले पदभार ग्रहण गरेपछि केन्द्रीय समिति बैठक बस्ने। दुई पक्षबीच झडपले भक्तपुरको मध्यपुर थिमी 2 सानोठिमी स्थित बाल सुधार गृह रणमैदान बन्दै। गैराती बाल सुधार गृहमा राखिएका दुई समूहबीच झडप, आगजनी र तोडफोड। स्थिति फेरि भड्किन सक्ने अनुमानमा प्रहरीहरूको तैनाथी बढाइयो। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारले आज दिउँसो 1 बजेसम्म नाम फिर्ता लिन सक्ने निर्वाचन आयोगको भनाई। निर्वाचन कार्यतालिका अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेदवारी फिर्ताका लागि समय। आज दिनको 1 देखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने र अपराह्न 4 देखि 7 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने। जनक शिक्षा सामग्री केन्द्रले गर्यो हालसम्म कुल 1,42,08,000 थान मतपत्र छपाई। केन्द्रले उपलब्ध गराएको विवरण अनुसार पछिल्लो 24 घण्टामा मात्र 11,16,000 थान मतपत्र छपाई। कुल 2,08,03,000 थान मतपत्र छपाई गर्नुपर्ने जानकारी। पश्चिमी वायुको प्रभावले आज पश्चिम नेपालका भूभागमा पानी पर्ने र उच्च पहाडी तथा हिमाली भेगमा हिउँ पर्ने। सुदूरपश्चिमदेखि गण्डकीसम्म मध्यम वर्षा हुने तथा बागमती र कोशीका केही ठाउँमा हल्का वर्षाको प्रक्षेपण। आज माघ शुक्ल पञ्चमी अर्थात् श्री पञ्चमी। हिन्दू धर्मावलम्बीहरूले यस दिन विद्याकी देवी सरस्वतीको निष्ठापूर्वक पूजा आराधना गरी मनाउँदै सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ आजको दिनलाई वसन्त पञ्चमी पनि भनिने गरेको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा सहरको सौन्दर्य फर्काउन र वातावरण स्वच्छ राख्न आफ्नो क्षेत्रभित्रका खोलानाला सरसफाई अभियानलाई तीव्रता। सहरलाई सुन्दर र व्यवस्थित बनाउने लक्ष्यसहित महानगरले पछिल्लो समय जलसम्पदाको सफाईमा विशेष ध्यान दिन थालेको जानकारी। आज राष्ट्रिय सभाको बैठक दिउँसो 1:15 बजे सिंहदरबारमा बस्ने। बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र र सदस्य रिक्तताको सूचना सुनाइने, समितिका प्रतिवेदन पेश हुने र गृहमन्त्रीले विभिन्न अध्यादेश पेश गर्ने कार्यसूची। अमेरिका, रुस र युक्रेनबीच युएईमा युद्ध अन्तका लागि वार्ता हुने। सम्झौताको आशा गर्दै अमेरिकी विशेष दूत स्टिभ विटकोफ रुसी राष्ट्रपतिसँग वार्ता गर्न मस्को प्रस्थान। युरोपेली राष्ट्रहरूको आलोचना गर्दै रुस विरुद्धको कदममा राजनीतिक इच्छाशक्तिको अभाव रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। आउँदो फेब्रुअरी 7 गतेदेखि भारतमा हुने टी20 विश्वकपमा बङ्गलादेशद्वारा आफ्ना खेलहरू श्रीलङ्कामा सार्न अडान कायम। खेल्न अस्वीकार गरेमा आउँदो टी20 विश्वकपमा बङ्गलादेशलाई प्रतिस्थापन गरिने आइसिसीको भनाई।